नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
संवैधानिक परिषदले कायम मुकायम प्रधान न्यायाधीश ओमप्रकाश मिश्रलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको छ। सिंहदरबारमा बिहिबार बसेको परिषद बैठकले सर्वसम्मत रूपमा मिश्रलाई प्रधान न्यायाधीशको लागि सिफारिस गरेको कानुन मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभयो। सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीश भइसकेकाहरू मध्येबाट प्रधान न्यायाधीश छान्ने कानुनी व्यवस्था रहेको छ। यसअघि परिषदले सिफारिस गरेको दीपकराज जोशीलाई संसदीय विशेष सुनवाई समितिले अस्वीकार गरेपछि बिदामा बस्नु भएको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री तथा सदस्यहरूमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख रहने व्यवस्था रहेको छ। संसदमा दर्ता भएको महिला विरुद्ध हुने सबै प्रकारका हिंसा विरुद्धको संकल्प प्रस्तावमाथि प्रतिनिधि सभामा बहस सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टीकी सांसद बिन्दा पाण्डेले दर्ता गराएको संकल्प प्रस्तावलाई सभामुख कृष्णबहादुर महराले बहसका लागि सदनमा पेश गर्न अनुमति दिएका हुन्। देशमा महिला हिंसाका घटना बढिरहेका बेला उक्त संकल्प प्रस्तावमा छलफल सुरु भएको हो। प्रस्ताव दर्ता हुने आजको कार्यसूची पहिलो नम्बरमा नै राखिएको थियो। संकल्प प्रस्तावको पक्षमा बहसमा भाग लिँदै अधिकांशले यस्ता हिंसामा संलग्नहरूलाई मृत्युदण्ड वा आजीवन कारावासको माग गरेका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक ललितपुरको सानेपामा सुरु भएको छ। महाधिवेशन भएको 2.5 वर्षसम्म पनि विभिन्न विभागले पूर्णता नपाएको भन्दै आलोचना भइरहेका बेला काङ्ग्रेस बैठक बसेको हो। पार्टी कार्यालयमा बिहान 11 बजेदेखि सुरु बैठकमा महाधिवेशन तयारीबारे समेत छलफल गरिने नेताहरूले बताएका छन्। यस्तै लेखा, आर्थिक अनुशासन लगायत समितिको गठनबारे पनि बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। सत्तारूढ लिबरल पार्टीभित्रकै नाटकीय विद्रोहसँगै अस्ट्रेलियाको नयाँ प्रधानमन्त्रीमा स्कट मरिसन चुनिएका छन्। सन् 2007 को निर्वाचनपछिको अवधिमा सातौं प्रधानमन्त्रीका रूपमा उनले पदभार ग्रहण गर्न लागेका हुन्। सुधारवादी समूहका म्याल्कम टर्नबुललाई उनकै लिबरल पार्टीका कट्टरपन्थीहरूको पदबाट हटाएका थिए। पूर्व गृहमन्त्री एवं सत्तारूढ लिबरल पार्टीभित्र दक्षिणपन्थी धारको प्रतिनिधित्व गर्ने पिटर डटनले टर्नबुलका सुधारवादी कदमहरूको विरोध गर्दै आएका छन्। अस्ट्रेलियाको राजधानी क्यानबेरामा भएको पार्टी संसदीय दलको निर्वाचनमा हाल अर्थमन्त्री रहेका मरिसनले टर्नबुललाई 45-40 मतान्तरले पराजित गरेका हुन्। 5 श्रृङ्खलाको जारी क्रिकेट टेस्टमा पहिलो र दोस्रो टेस्ट हारेको भारत तेस्रो टेस्टमा भने जित निकाल्न सफल भएको छ। तेस्रो टेस्ट क्रिकेट म्याचमा भारतले इङ्ल्यान्डलाई 203 रनले पराजित गर्दै यो जित निकालेको हो। टेस्ट सिरिजको सुरुवाती 2 खेल हारेपछि भारतीय टिमले चौतर्फी आलोचना खेपिरहेको थियो। यो जितसँगै भारतको आशा जागेर आएको छ। इङ्ल्यान्डमा भारतीय टोलीको यो सातौं जित हो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण.कम सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।